नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म शशि नेपाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। कोरोना संक्रमणको त्राससँगै लकडाउनका कारण यस वर्षको तीजमा जिल्लाका शिवालयहरू सुनसान, व्रतालुहरू घरमै बसी पूजापाठ तथा नाचगान गर्न बाध्य। कोरोना संक्रमणका कारण महिलाहरूले कार्यक्षेत्रमै तीज पर्व मनाए। रूपन्देहीको प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरूले पीपीईमा तीज गीत गाएर नाचगान गरे। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत सुनसरीका वास्तविक किसानले कृषिमा अनुदान पाएनन्, पहुँचवाला मात्र हाबी भएको किसानको गुनासो। र 3 वर्ष बितिसक्दा समेत डोटीको दिपायल सिलगढीमा 1 किलोमिटर बाटो पिच हुन सकेन, ठेकेदारको लापरवाहीका कारण शास्ति भोग्नु परेको स्थानीयको गुनासो। प्रदेश समाचार सुरु गरौँ। प्रदेश 1 को सुनसरीमा संकलन गरेको शव हराएको सम्बन्धी प्रसंगतर्फ। इटहरी उपमहानगरपालिकाबाट गत श्रावण 30 गते संकलन गरिएको स्वाब धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट हराएको छ। इटहरीबाट संकलन गरिएको 125 जनाको स्वाब हराएको हो। इटहरी उपमहानगरपालिकाको स्वास्थ्य शाखा र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको लापरवाहीका कारण स्वाब हराएको हो। सर्वसाधारणको स्वाब अस्पतालबाट नै हराउँदा जिम्मेवारी लिने निकाय भने एक अर्काप्रति दोष लगाउँदै बसेका छन्। संकलन गरिएको स्वाब हराउँदा कोरोना संक्रमणको आशंका गरिएका मानिसहरूमा मानसिक तनाव बढेको छ। हाल बीपी प्रतिष्ठान स्वाब संकलन गर्ने स्थान परिवर्तन गरेको, तर उक्त खबरको जानकारी चालकलाई नभएको हुनाले संकलन गरिएको स्वाब कसैलाई जानकारी नै नगराई पुरानै स्थानमा राखिएको हुनाले स्वाब हराएको इटहरीका स्वास्थ्य शाखा कर्मचारीको भनाइ छ। संकलन गरिएको स्वाब कसैलाई जानकारी नै नगराई पुरानै स्थानमा राखिएको हुनाले स्वाबको बारेमा प्रतिष्ठानले जानकारी नपाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जनाएको छ। पीसीआर स्वाब संकलन गरेको एक हप्ता बितिसकेको हुनाले सो स्वाब परीक्षण योग्य नभएको कारण पुनः स्वाब संकलन गर्नका लागि इटहरी स्वास्थ्य शाखालाई जानकारी गराएको प्रतिष्ठानले जनाएको छ। अब लागू प्रदेश 5 को रूपन्देही स्थित अस्पतालका नर्सहरू पीपीईमै नाचगान गरी तीज पर्व मनाएको सम्बन्धी प्रसंगतर्फ। आज हरितालिका तीज हिन्दू नारीहरूले नाचगान र उपासना गरेर मनाइने तीज यस वर्ष भने घरमै केन्द्रित भएको छ। कोरोना संक्रमणको अवस्थाले गर्दा मन्दिर, चौतारी, चोक, घर आँगनमा दिदीबहिनी जम्मा भएर पूजापाठ गरी नाचगान गर्ने अवस्था छैन। तर संक्रमणका कारण रूपन्देही स्थित प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरू भने पीपी सहित कोरोनाका शब्दमा तीज गीत गाएर नाचगान गरेका छन्।
हरेक वर्ष तीजमा दुःख, पीडा तथा मनोरञ्जनका भाव समेटिएका गीतमा नाचगान गर्ने गर्दथे। तर कोरोना संक्रमणका कारण सरकारले घरमै पर्व मनाउन भनेको छ। कतिपय जिल्लामा लकडाउन जारी छ। दिदीबहिनी जम्मा भएर नाच्ने र गाउने त्यो पनि घरभित्रै गर्ने गरेको भिडियो अहिले सामाजिक सञ्जालमा आइरहेका छन्। घरमा परिवारसँग बसेर नाच्ने गाउने मात्र नभई कर्मथलोमा भएका साथीसँगै मिलेर तीजका भाका गुनगुनाएको एउटा भिडियो अहिले सामाजिक सञ्जालमा खुबै प्रशंसा पाएको छ। बुटवलको लुम्बिनी प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरू पीपीई सहित विशुद्ध कोरोनाका शब्द तीज गीत गाएर नाचेका छन्। मादल र स्वरको तालमेल मिलेर बनेको भिडियो गीतमा सन्देशमूलक शब्द समेत रहेका छन्। तीजको लयमा कोरोनाका टुक्काबाट सुरु हुन्छ नर्सका भाकाहरू।
फैलन त कोरोना विश्वभर फैलेछ, 5 नम्बर प्रदेशको चासो लाइरहेछ। यस्ता शब्द लेख्ने प्रादेशिक अस्पतालकै ज्योति पौडेल, टीका भट्टराई, मीना पौडेल, जमुना पन्ती हुन्। सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी डाक्टर पुष्पराज पौडेलले चेतना र सन्देशमूलक गीत लेखनका लागि आग्रह गरेपछि नर्सहरूले गीत तयार पारेका थिए। कोरोनाले घर परिवार माइतमा जान नपाए पनि यसरी तीज गीत गाएर रमाइलो गर्दा खुसी मिलेको उनीहरूको भनाइ छ। रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
अब प्रसङ्ग सुरु गरौँ। कोरोना संक्रमणका कारण जिल्लाका शिवालयहरू सुनसान भएको सम्बन्धी समाचारबाट। कोरोना संक्रमणको त्राससँगै जिल्लामा गरेको लकडाउनका कारण यस वर्षको तीजमा जिल्लाका शिवालयहरू सुनसान रहेका छन्। संक्रमणको जोखिम न्यूनीकरण गर्न सरकारले घोषणा गरेको लकडाउनका कारण जिल्लाका विभिन्न मठ मन्दिरहरूमा पूजाका लागि भक्तजनहरू नभएपछि शिवालयहरू सुनसान भएका छन्। भक्तजनहरूले यस वर्षको तीजमा घरमै पूजाआजा गरेका छन्। तीजमा शिवको पूजा आराधना गरेपछि शिव मन्दिरहरूमा नाचगान गरेर रमाइलो गर्ने परम्परा रहेको छ। यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण तीजमा सामूहिक भेला हुन सरकारले रोक लगाएको छ। प्रदेश 1 को खोटाङमा अवश्य थिल हलेसी धरानको पिण्डेश्वर लगायतका शिव मन्दिरहरू बन्द छन्। यसै गरी सुनसरीको इटहरीमा रहेको राधाकृष्ण मन्दिर सुनसान रहेको छ। उता कपिलवस्तुका शिवालयमा पनि भक्तजनहरू नहुँदा मन्दिरहरू सुनसान भएका छन्। यसैगरी डोटी लगायत सुदूरपश्चिमका जिल्लाहरूका मन्दिरहरू पनि सुनसान रहेका छन्। विगतमा जस्तो भेटघाट, नाचगान, रमझम र उल्लासको अवस्था नरहेको कारण महिलाहरू घरमै तीज मनाउन बाध्य छन्। कोरोना भाइरसका कारण स्वास्थ्य मापदण्डका नियम पालना गर्दै सतर्कताका साथ यसपालिको तीज मनाएको भक्तजनको भनाइ छ। अब कञ्चनपुरको प्रसङ्ग। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कञ्चनपुरमा पनि निषेधाज्ञा जारी गरिएको छ। चाडपर्वको समयमा बजार लगायत विभिन्न क्षेत्रमा भीडभाड बढ्ने भएकाले कोरोना संक्रमणको जोखिम बढ्ने भन्दै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। प्रशासनले भाद्र 14 गतेसम्मका लागि आंशिक निषेधाज्ञा जारी गरेको जनाएको छ। निषेधाज्ञा जारी भएपछि बजारमा चहलपहल घटेको छ। जोर बिजोरको नियम लागू भएपछि सदरमुकाम महेन्द्रनगर लगायत राजमार्गमा सवारीहरूको चाप घटेको छ। शुक्रबार बिहानैदेखि जोर बिजोर नियम पालना नगर्ने सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। कञ्चनपुरमा 14 गतेसम्म अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग, व्यापार, व्यवसाय सञ्चालन गर्न नपाइने गरी संक्रामक रोग र स्थानीय प्रशासन ऐन अनुसार निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी नुरहरि खतिवड़ाले जानकारी दिनुभयो। निषेधाज्ञाको समयमा औषधि, खाद्यान्न, तरकारी, दुध, फलफूल, माछा मासु लगायत अत्यावश्यक वस्तुहरू मात्रै बिक्री वितरण गर्न प्रयोग गर्न पाइने भएको छ। बैंकिङ सेवा भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्ने र सम्भव नभए स्वास्थ्य सुरक्षाको मापदण्ड अनुसार न्यूनतम कर्मचारी उपस्थित गराई सेवा प्रवाह गर्न प्रशासनले निर्देशन दिएको छ। अब पुनः सुदूरपश्चिम प्रदेशको कैलालीमा कोरोना संक्रमितको संख्या बढ्दै गएपछि निषेधाज्ञा जारी गरेको सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि कैलाली जिल्ला प्रशासनले निषेधाज्ञा जारी गरेको छ। समुदायमा संक्रमण फैलिँदै गएपछि जोखिम कम गर्न प्रशासनले निषेधाज्ञा जारी गरेको जनाएको छ। निषेधाज्ञाका कारण सदरमुकाम धनगढी लगायतका बजारहरू सुनसान भएका छन्। बजार, कल कारखाना, उद्योग बन्द भएका छन्। रिक्सा, अटो रिक्सा समेत बन्द भएपछि तीज पर्वमा भक्तजनहरूलाई समस्या भएको छ। कोरोना संक्रमण फैलिन थालेपछि थप जोखिम हुन नदिन निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी यज्ञ राज बोहराले बताउनुभयो। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई 500 जरिवाना र 1 महिना कैद गरिने प्रजीय बोहराले बताउनुभयो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब लागौं प्रदेश 1 को सुनसरीमा किसानले अनुदान नपाएको भन्दै विरोध गरेको प्रसंगतर्फ। सरकारले प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत सुनसरीमा कृषि जोन र ब्लक कार्यक्रम सञ्चालनमा ल्याएको छ। तर अनुदान टाढा बाटा र पहुँच हुनेले मात्र पाएका छन्। वास्तविक किसानले भने अनुदान नपाउँदा सधैँ मारमा पर्ने गरेका छन्।
प्रहार क्षेत्र नगरपालिका 9 कृषि जोनमा परेको क्षेत्र हो, जहाँ माछा पालन मात्रै नभएर सूर्यमुखी ब्लक कार्यक्रम समेत सञ्चालनमा रहेको छ। सरकारले उक्त क्षेत्रका किसानलाई सहुलियतका लागि प्रशस्तै अनुदान दिएको छ। खेतीपातीदेखि कृषिका हरेक जसो क्षेत्रमा किसानका नाममा राज्यले दिने अनुदान कृषि ज्ञान केन्द्र मार्फत प्रदान हुँदै आएको छ। तर त्यही अनुदानको विषय यति बेला अनियमितता र शक्तिको दुरुपयोग गरिएको भन्दै विवादमा तानिएको छ। त्यस क्षेत्रका किसानहरूले राज्यको जोन र ब्लकका नाममा दिँदै आएको अनुदान आफूहरूले वर्षौंदेखि नपाएको गुनासो गरेका छन्।
भए जति सबै लाउँछु तर दिँदैन, दुःख गरेर किनेर लाउँछु। अब ठुल्ठुला बाठा बाठाले धेरै पढेकाले ल्याउँछन् र अनुदान उता उतै गायब गरेर यो टोलमा दिँदैन। ट्र्याक्टर अर्को ठुलो ट्र्याक्टर आइरहेछ, भित्रभित्र कतिजनाको ऊ गरेर किर्ते साइन गरेर चाहिँ ल्याएर हामीले किनेको भनेर यहाँ हामीहरूलाई देखाउँछन् त अब हामी के गर्नु?
प्रकाशपुरमा जति पनि ब्लक कार्यक्रमहरू आएका छन् त्यसमा ढाँटेर अनियमितता गरेर विभिन्न किसानहरूको किर्ते सही गरेर पूर्ण रूपमा घोटाला भएको च्याउ खेती हो, चाहे माछाको जोनको कार्यक्रम हो, चाहे सूर्यमुखी ब्लक कार्यक्रम हो, सबको छानबिन चाहिँ सरकारले हुन्छ, कसले हुन्छ, सरकार निकायले गर्नुपर्छ।
प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गतको माछा जोन केवल पहुँचवाला र हुने खानेको लागि मात्र सीमित बनेको किसानहरूको आरोप छ। माछा जोन मात्रै नभएर गत आर्थिक वर्षदेखि सञ्चालनमा रहेको सूर्यमुखी ब्लक कार्यक्रममा समेत व्यक्तिवाद हावी भएको किसानहरूको गुनासो छ। अनुदान भने धरधरा कृषि सहकारीका नाममा प्राप्त हुने गरेको छ, तर सहकारीका नाममा प्राप्त अनुदान कति आयो र सरसामग्री कति छन् भन्ने स्वयं सहकारीलाई नै थाहा छैन। किसानहरूले अनुदानको विषय पारदर्शी गराउनु पर्ने भन्दै विरोध जनाएपछि सहकारी संस्थाले समेत अब भने उक्त विषय छानबिनको दायरामा ल्याउने बताएको छ।
हामीले प्रेमनारायण अधिकारीलाई संयोजकको रूपमा सञ्चालक समितिले निर्णय गरेर निर्णयसहित उसलाई पठाएको हो। तर त्यो उपभोक्ता समितिले अहिलेसम्म यहाँ हाम्रो धरहरा कृषि सहकारी संस्था लिमिटेडभित्र सामान र सबै कुराहरू पारदर्शी गरेर अहिलेसम्म हाम्रो सञ्चालक समितिलाई बुझाएको छैन। अब रिपोर्ट कि दिन सक्नु पर्यो कि सकेनन् भने अब संस्थाले कानुनी कारबाहीतिर अगाडि लेखेर पठाइदिन्छ।
जोन र ब्लक कार्यक्रमको विषय छानबिन हुनुपर्ने अडान लिएका किसानहरूले किर्ते र झुटो विवरण भरी अनुदान कुम्ल्याउँदै आफू खुसी गर्ने उप कारवाहीको माग समेत गरेका छन्। किसानहरूले कृषि ज्ञान केन्द्रको समेत मिलेमतो भएको आरोप लगाएका छन्। उता कृषि ज्ञान केन्द्र इनरुवाले भने किसानहरूले लगाएको आरोपमा सत्यता नभएको बताएको छ।
जहाँसम्म कुरो छ मिलो मतको कुरो, यो सरासर झुटो कुरो हो र यो कदापि हुँदैन। यो त्यसमा मेरो क्लियर कट कुरो छ कि कुनै किसिमको यहाँ हिनाभिना कमिसन तन्त्र यस्ता कुराहरू कदापि हुँदैन। नियमअनुसार जुन कारवाही हुन्छ त्यो म गर्छु।
किसानहरूले भने जोन र ब्लक कार्यक्रमको दुरुपयोगमा संलग्नलाई कारवाही नगरिएसम्म दबावमूलक कार्यक्रम जारी राख्ने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब लागौं प्रदेश 2 को बारामा गुणस्तरहीन खाद्य पदार्थ बरामद गरी नष्ट गरेको सम्बन्धी प्रसंगतर्फ। बारा प्रहरीले बजारमा भएको गुणस्तरहीन खाद्य वस्तुहरू बरामद गरी नष्ट गरेको छ। बजारमा गुणस्तरहीन खाद्यवस्तु भएको गुनासो आएपछि जिल्ला प्रहरी कार्यालय बाराले 830 बोरा रहरको दाल खोलाको किनारमा फालेर नष्ट गरेको छ। कलैया उपमहानगरपालिका 7 स्थित बरेवामा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा खानयोग्य नरहेको भन्दै सिल गरिएको 450 बोरा रहरको दाल र 380 बोरा मसुरोको दाल प्रहरीले बरामद गरी नष्ट गरेको छ। कोरोना संक्रमण सुरु भए लगत्तै असहाय गरिब तथा विपन्न वर्गलाई कलैया उपमहानगरपालिका 26 का अध्यक्षले गुणस्तरहीन दाल वितरण गरेको समाचारमा प्रकाशित भएपछि जिल्ला प्रहरी कार्यालयले राहत वितरण कार्यमा रोक लगाएको थियो। उक्त दाल सिलबन्दी गरी नमुना परीक्षण गर्न खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौँडामा पठाएको थियो। दालको नमुनामा जैविक पदार्थको मात्रा कम रहेको र दानामा किरा समेत लागेकाले दाल गुणस्तरहीन भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले ठहर गरेको थियो। गुणस्तरहीन खाद्यवस्तु बिक्री वितरणमा संलग्न रहेको आरोपमा जिल्ला प्रहरी कार्यालय कलैया उपमहानगरपालिकाका नगर प्रमुख राजेश राय यादवसहित 12 जना विरुद्ध कालो बजारी तथा सामाजिक अपराध ऐन 2032 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा मुद्दा दायर समेत गरेको थियो।
अन्त्यमा सुदूरपश्चिम प्रदेशको डोटीमा ठेकेदारको लापरवाहीका कारण सडक निर्माणको काम सुरु नभई समयावधि सकिएको सम्बन्धी प्रसंगतर्फ। 1 किलोमिटर सडक कालोपत्र गर्न कति समय लाग्ला? 2 महिना, 3 महिना, 6 महिना या वर्ष दिन? तर डोटीको दिपायल सिलगढी नगरपालिका 2 स्थित सेती नदीको पुलदेखि एयरपोर्ट जाने 1 किलोमिटर सडक कालोपत्री गर्न सम्झौता भएको 3 वर्ष बितिसक्दा समेत काम सुरु हुन सकेको छैन।
निर्माणमा हुने चरम लापरवाही र ठेकेदारको लापरवाहीका कारण डोटीको दिपायल सिलगढी नगरपालिका 2 स्थित सेती नदीको पुलदेखि एयरपोर्टसम्म जाने 1 किलोमिटर सडक निर्माणको काम सुरु नै हुन सकेको छैन। साबिकको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय राजपुरसँग 2074 कार्तिक 20 गते सम्झौता भई 2 वर्षभित्र सम्पन्न हुनुपर्ने सडकको काम सुरुवात समेत हुन सकेको छैन। सडक कालोपत्रे गर्ने कामको सुरुवात नहुँदा स्थानीय आक्रोशित भएका छन्।
त्यसैमा पनि प्रशासनलाई हामी के आग्रह गर्न चाहन्छौँ भनेपछि प्रशासनले पनि आफ्नो दस्ता ल्याएर अमला ल्याएर छिटोभन्दा छिटो कार्यवाही अगाडि बढाउनु।
3 वर्ष पहिले निर्माण सुरु भएर 2 वर्षमा निर्माण सम्पन्न हुनुपर्ने सडक ठेकेदारको लापरवाहीका कारण कालोपत्रेको काम सुरुवात हुन सकेको छैन। सडक पिच गर्ने सम्झौता भएको सुनेका स्थानीयले 3 वर्ष बितिसक्दा समेत सडक पिच नहुँदा हिलो र धुलोको हैरानी बेहोर्नु परेको छ।
उहाँले चाहिँ ठेकेदारसँग सम्पर्क गर्नुभयो। अब ठेकेदारले चाहिँ ल म चाहिँ काम सुरु गर्छु भनेर दुई तिन यसो हामीलाई ढर्रा टार्ने हिसाबले कहिले वाल लगाउने, कहिले चाहिँ अलिअलि चाहिँ यहाँ जेसिबी ल्याएर चाहिँ अलिअलि ऊ के अरे बालुवा गिट्टी यहाँ उ गरिदिने। अब यही प्रक्रियाले गर्दाखेरि यो लामो हुँदै गयो। गर्दा गर्दा अब यो चाहिँ यसको अवस्थालाई हेर्ने हो भने त अब हामीले त यस्तो विकराल अवस्था चाहिँ यहाँ बेहोर्नु पर्यो। यो ढुटो माटो हिलो अनि यसको अवस्था अब आज त अलि घाम लाग्यो हुनाले हो, हिजोसम्म तपाईँहरू आउनुभयो भए यहाँ मान्छेको आवागमन जाने गर्ने ठाउँ थिएन।
सडक निर्माणका लागि 1,49,30,000 रुपैयाँमा धनगढी स्थित एमके देवसिंह निर्माण सेवा कम्पनीसँग सम्झौता भएको थियो। सम्झौता अवधि सकिएको पनि 1 वर्ष बितिसकेको छ। निर्माण कम्पनीले समयावधिमा कालोपत्रे गर्नु त कहाँ हो कहाँ, कामको सुरुवात समेत गरेको छैन। दोस्रो पटक थपिएको म्याद समेत यही साउन 30 गते सकिएको छ। योजनामा हालसम्म 50 लाख पेस्की ठेकेदारले लिइसकेको छ। समयमै योजना सम्पन्न भएर फराकिलो र सफा सडकको आश गरेका स्थानीयवासीले धुलो र हिलोको शास्ति कहिलेसम्म भोग्नुपर्ने, निर्माणको जिम्मा लिएका ठेकेदारलाई कारवाही कसले गर्ने, यो भने हेर्न बाँकी छ। प्राइम टाइम्स टेलिभिजनका लागि डोटीबाट एकेन्द्र चन्दको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणको त्राससँगै लकडाउनका कारण यस वर्षको तीजमा जिल्लाका शिवालयहरू सुनसान, व्रतालुहरू घरमै बसी पूजापाठ तथा नाचगान गर्न बाध्य। कोरोना संक्रमणका कारण महिलाहरूले कार्यक्षेत्रमै तीज पर्व मनाए। रूपन्देहीको प्रादेशिक अस्पतालमा कार्यरत नर्सहरूले पीपीईमा तीज गीत गाएर नाचगान गरे। प्रधानमन्त्री आधुनिकीकरण परियोजना अन्तर्गत सुनसरीका वास्तविक किसानले कृषिमा अनुदान पाएनन्, पहुँचवाला मात्र हाबी भएको किसानको गुनासो। र 3 वर्ष बितिसक्दा समेत डोटीको दिपायल सिलगढीमा 1 किलोमिटर बाटो पिच हुन सकेन, ठेकेदारको लापरवाहीका कारण शास्ति भोग्नु परेको स्थानीयको गुनासो। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।